नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी लेसन 4 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यस भिडियोबाट निकै नै सहयोग मिल्नेछ र यहाँहरूलाई जापानी भाषा पढ्दा सबैभन्दा इम्पोर्टेन्ट भोक्याबुलरी हो, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ओके, अब भिडियोको सुरुवात गरौँ है त। ओकिमास, ओकिमास, ओकिमास भनेको चाहिँ उठ्नु है त। उठ्नुलाई ओकिमास भनेर भनिन्छ है। जस्तै हामी बिहान उठ्नुलाई ओकिमास भनेर भनिन्छ है त। ओकिमास, ओकिमास भनेको के हो त? उठ्नु है। उठ्नुलाई ओकिमास भनेर भनिन्छ है त। त्यसै गरी नेमास, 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 नेमास भनेको चाहिँ सुत्नु है त। सुत्नुलाई जापानी भाषामा नेमास भनेर भनिन्छ है त। नेमास, नेमास भनेको के हो त? सुत्नु है। त्यसै गरी नेक्स्ट रहेको छ हाताराकिमास, हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्नु है त। काम गर्नुलाई जापानिज भाषामा हाताराकिमास भनेर भनिन्छ है त। हाताराकिमास भनेको के हो त? काम गर्नु है। हामीहरूले काम गर्नुलाई के भनिन्छ त? हाताराकिमास भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ यासुमिमास, यासुमिमास, यासुमिमास भनेको चाहिँ आराम गर्नु अथवा छुट्टी लिनुलाई चाहिँ यासुमिमास भनेर भनिन्छ है। नर्मल्ली छुट्टी लिनुलाई चाहिँ यासुमिमास भनेर भनेको है त। यासुमी भनेको चाहिँ छुट्टी, त्यसरी यासुमिमास भनेको चाहिँ छुट्टी बस्नु अथवा लिनु है। त्यसै गरी नेक्स्टमा रहेको छ बेङ्क्योसिमास, बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको चाहिँ पढ्नु है त। पढ्नुलाई बेङ्क्योसिमास भनेर भनिन्छ है। बेङ्क्योसिमास, बेङ्क्योसिमास भनेको के हो त? पढ्नु है। त्यसै गरी नेक्स्ट रहेको छ ओवारिमास, ओवारिमास, ओवारिमास भनेको चाहिँ केही कुराहरू सकिनु अथवा समाप्त हुनुलाई ओवारिमास भनेर भनिन्छ है जापानिजमा है त। ओवारिमास, ओवारिमास, ओवारिमास भनेको के हो त? सकिनु अथवा समाप्त हुनु है त। त्यसै गरी नेक्स्ट रहेको छ देपातो, देपातो, देपातो भनेको चाहिँ डिपार्टमेन्ट स्टोर है त। डिपार्टमेन्ट स्टोरलाई देपातो भनेर भनिन्छ है जापानिजमा है। देपातो यो चाहिँ काताकानाबाट आएको है त। डिपार्टमेन्टलाई देपातो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ गिन्को, गिनको, गिन्को, गिन्को भनेको ब्याङ्क है त। ब्याङ्कलाई जापानी भाषामा गिन्को भनेर भनिन्छ है। गिनको, गिन्को भनेको के हो त? ब्याङ्क है। फेरि एकचोटि गिन्को भनेको ब्याङ्क है त। त्यसै गरी नेक्स्टमा रहेको छ युबिङक्योकु, युबिङक्योकु अलिकति लामो छ तर सजिलो छ है, नआत्तिनु है त। युबिङक्योकु, युबिङक्योकु, युबिङक्योकु भनेको चाहिँ हुला कार्यालय है त। हुला कार्यालयलाई युबिङक्योकु भनेर भनिन्छ है। युबिङक्योकु भनेको हुला कार्यालय है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोस्योखान, तोस्योखान, तोस्योखान भनेको चाहिँ पुस्तकालय है त। लाइब्रेरी अथवा पुस्तकालयलाई तोस्योखान भनेर भनिन्छ है। तोस्योखान, तोस्योखान भनेको पुस्तकालय है त अथवा लाइब्रेरी है। त्यसै गरी नेक्स्टमा रहेको छ बिजुचुखान, बिजुचुखान, बिजुचुखान भनेको चाहिँ सङ्ग्रहालय है त। सङ्ग्रहालयलाई जापानिजमा बिजुचुखान भनेर भनिन्छ है त। बिजुचुखान, बिजुचुखान, बिजुचुखान भनेको सङ्ग्रहालय है त। त्यसै गरी नेक्स्टमा रहेको छ इमा, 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 इमा भनेको चाहिँ अहिले है त, नाउ, अहिले अथवा नाउ है त। इमा, इमा भनेको अहिले अथवा नाउ, इङ्ग्लिसमा भन्दाखेरि नाउ है त। इमा, इमा भनेको के हो त? अहिले है त। अहिले भर्खरलाई इमा भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ जी। जस्तै अब जी, जस्तै अब नान्जी भन्यो भने चाहिँ कति बजे भनेको हो, त्यसैले जी मात्रै भनेको चाहिँ पछाडि टाइमको यति बजे भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ फोन अथवा पुन है त। फोन अथवा पुन, यो चाहिँ मिनट है त। मिनटलाई जापानिजमा कि फोन भन्छ कि पुन भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ हान। हान भनेको चाहिँ हाफ अथवा साढे है त। यो चाहिँ टाइम भन्दाखेरि है, साढे भन्नलाई हान भनेर भनिन्छ है। हान भनेको चाहिँ साढे भनेर बुझ्नु होला है त। फेरि एकचोटि हान भनेको साढे है।
त्यसै गरी नेक्स्टमा रहेको छ नान्जी। अहिले भर्खरै आएको थियो नि होइन यो जी, नान्जी, नान्जी, नान्जी भनेको कति बज्यो भनेर भनेको है त। नान्जी, नान्जी भनेको कति बज्यो भनेर भनेको है त। नान भनेको के र जी भनेको बज्यो है त। त्यसैले कति बज्यो, कति बज्यो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नानपुन। नानपुन यो भनेको चाहिँ कति मिनट भनेर भनेको है त। नानपुन, नानपुन भनेको कति मिनट भयो भनेर भनेको जस्तै हो जस्तो लाग्छ है त। नानपुन भनेको कति मिनट, नान्जी भनेको कति बजे भनेर सोधेको है त। नानपुन भनेको के हो त? कति मिनट भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ गोजेन। गोजेन, गोजेन भनेको चाहिँ बिहान पख है त। बिहान पखलाई गोजेन भनेर भनिन्छ है त। बिहानको 12 बजेसम्मलाई गोजेन भनेर भनिन्छ है त। गोजेन भनेको हाम्रो बिहान पख भनौँ न है नर्मल्ली। त्यसै गरी नेक्स्टमा रहेको छ गोगो। गोगो, गोगो भनेको चाहिँ 12 बजेपछिको, दिउँसोको 12 बजेपछिको समयलाई गोगो भनेर भनिन्छ है त। अथवा दिउँसो पख है त। दिउँसो अथवा दिउँसो पखलाई चाहिँ गोगो भनेर भनिन्छ है जापानीमा है। गोगो, गोगो भनेको के हो त? दिउँसो अथवा 12 बजेपछि है। त्यसै गरी नेक्स्टमा रहेको छ आशा। आशा, आशा, आशा भनेको चाहिँ बिहान है त। बिहानलाई आशा भनेर भनिन्छ है त। आशा, आशा, आशा भनेको के हो त? बिहान है त। बिहानलाई आशा भनेर भनिन्छ। त्यसै गरी हिरो, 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 हिरो भनेको चाहिँ दिउँसो है। दिउँसोलाई जापानी भाषामा हिरु भनेर भनिन्छ है त। हिरु, हिरो, हिरो भनेको के हो त? दिउँसो, दिउँसो। यसरी याद गर्नु होला है त। हिरु भनेको दिउँसो है त। त्यसै गरी नेक्स्टमा रहेको छ बान अथवा योरु है त। बान अथवा योरु, यो चाहिँ अर्थ एउटै लाग्छ र यसको अर्थ हो साँझ अथवा बेलुका है त। बेलुकाको समय अथवा साँझलाई चाहिँ बान अथवा योरु भनेर भनिन्छ है त। यो अर्थ नझुकिने होला, बान र योरु भनेको चाहिँ एउटै हो है त। त्यसै गरी नेक्स्ट रहेको छ ओतोतोई। ओतोतोई, ओतोतोई भनेको चाहिँ अस्ति है त। अस्तिलाई ओतोतोई भनेर भनिन्छ है त। ओतोतोई, ओतोतोई, ओतोतोई भनेको अस्ति है। अस्तिलाई ओतोतोई भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ किनौ। किनौ, किनौ भनेको चाहिँ हिजो है त। किनौ, किनौ भनेको के हो त? हिजो। हिजोलाई जापानी भाषामा किनौ भनेर भनिन्छ है त। किनौ भनेको के हो त? हिजो है। हिजोलाई किनौ, किनौ, किनौ भनेको हिजो है। त्यसै गरी नेक्स्ट रहेको छ क्यौ। क्यो, क्यौ, क्यो जुन भन्दा पनि हुन्छ है। त्यसलाई मैले अलिक छिटोमा भनेको है त। क्यौ भनेको चाहिँ आज है त। आजलाई क्यौ भनेर भनिन्छ है त। क्यो छिटो भन्दा क्यो सुनिन्छ है। क्यौ भनेको आज है त। आजलाई क्यौ भनेर भनिन्छ है। त्यसै गरी आसिता। आसिता, आसिता भनेको चाहिँ भोलि है त। आसिता, आसिता, आसिता भनेको के हो त? भोलि है त। भोलिलाई आसिता भनेर भनिन्छ है जापानी भाषामा है त। आसिता, आसिता भनेको भोलि। त्यसै गरी नेक्स्ट भनेको छ आसात्ते। आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि है त। पर्सिलाई आसात्ते भनेर भनिन्छ है त। आसात्ते, आसात्ते, आसात्ते भनेको के हो त? पर्सि है त। पर्सिलाई जापानी भाषामा के भन्छ त? आसात्ते भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ केसा। केसा, खेसा भनेको चाहिँ आज बिहान है त। आज बिहानलाई खेसा भनेर भनिन्छ है त। आशा भनेको चाहिँ बिहान मात्रै भयो, तर खेसा भनेको चाहिँ आज बिहान, आजकै बिहान है त। आज बिहानलाई चाहिँ खेसा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्ट भनेको छ कोनबान। कोनबान, कोनबान भनेको चाहिँ यो दिनकै बेलुका है त। आजकै बेलुका अथवा आज रात है त। त्यो चाहिँ आजकै दिनमा भएको हुनुपर्छ है त। कोनबान अथवा खेसा आयो भने चाहिँ आज है त। खेसा भनेको बिहान, आज बिहान, कोनबान भनेको चाहिँ आज बेलुका भनेर भनेको है त। त्यसै गरी नेक्स्ट भनेको छ यासुमी। यासुमी, यासुमी भनेको चाहिँ बिदा है त। बिदालाई जापानी भाषामा यासुमी भनेर भनिन्छ है त। यासुमी, यासुमी भनेको बिदा। आज मेरो बिदा भन्नलाई के भन्छ त? यासुमी भनेर भन्दा हुन्छ है त। त्यसै गरी नेक्स्ट रहेको छ हिरुयासुमी। हिरुयासुमी। हिरुयासुमी भनेको चाहिँ दिउँसोको खाजा खाने समय भनेको है त। ब्रेक टाइम अथवा खाजा खाने समयलाई चाहिँ हिरुयासुमी भनेर भनिन्छ है। अलिकति नेक्स्ट लेभलमा चाहिँ क्युके पनि भन्छ, तर त्यो चाहिँ अलिकति गाह्रो लेभल हो है। हामीले अहिले चाहिँ हिरुयासुमी मात्रै बुझ्नु होला है त। त्यसै गरी नेक्स्टमा रहेको छ माइयासा। माइयासा। माइयासा भनेको चाहिँ प्रत्येक बिहान भनेको है त। प्रत्येक बिहानलाई जापानिज भाषामा माइयासा भनेर भनिन्छ है त। माइयासा। माइयासा भनेको के हो त? प्रत्येक बिहान है त। प्रत्येक बिहानलाई के भन्छ त? माइयासा है त। त्यसै गरी नेक्स्टमा रहेको छ माइबान। माइबान। माइबान भनेको चाहिँ प्रत्येक बेलुका है त। माइबान। माइबान। माइबान भनेको के हो? प्रत्येक बेलुकी है। प्रत्येक बेलुकालाई जापानी भाषामा माइबान भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ माइनिची। माइनिची। माइनिची भनेको चाहिँ दिनकै अथवा दिनदिनै भनेर भनेको है त। दिनकै अथवा दिनदिनैलाई के भन्छ त जापानी भाषामा? माइनिची। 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 माई भनेको प्रत्येक र निची भनेको दिन, प्रत्येक दिन माइनिची है त। माइनिची सजिलो छ है याद गर्नुलाई। त्यसै गरी नेक्स्टमा रहेको छ गेचुयोबी। गेचुयोबी हल्का नागैला अलिकति लामो लाग्न सक्छ तर सजिलो छ है। गेचुयोबी। गेचुयोबी भनेको सोमबार, सोमबारलाई गेचुयोबी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खायोबी। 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 खायोबी भनेको चाहिँ मङ्गलबार है त। त्यसै गरी अब नेक्स्टमा लागौँ सुइयोबी, मोकुयोबी, किनयोबी, दोयोबी र निचियोबी है त। यो चाहिँ मैले लगातार राख्दैछु, तपाईँहरूलाई गाह्रो लाग्न सक्छ तर यो सजिलो हुन्छ है। सुई, मोकु, किन, दो अनि निची मात्रै याद गर्नु, सबै याद हुन्छ त। बुध, बिही, शुक्र, शनि, आइतबार सबै त्यसरी नै याद हुन्छ है। सुई, मोकु, किन, दो, निची अनि पछाडि सबैको योबी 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 हालेपछि हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ नानयोबी। नानयोबी भनेको चाहिँ कुन बार, कुन बारलाई नानयोबी। नान भनेको कुन अथवा के र योबी भनेको चाहिँ बार, कुन बार भनेर भनेको है त। कुन बारलाई नानयोबी भनेर भनिन्छ है। नानयोबी भनेको के हो त? कुन बार भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ कारा। कारा। कारा भनेको चाहिँ बाट है त। कतैबाट भनेर भन्नलाई कारा भनेको चाहिँ त्यहाँबाट अथवा त्यो भनेको जस्तै नर्मली बुझ्दाखेरि बाटो मात्रै बुझ्दा पनि हुन्छ है त। कारा भनेको चाहिँ के हो त? बाट है त। त्यसै गरी नेक्स्टमा छ मादे। मादे भनेको चाहिँ सम्म है त। कारा भनेको बाट, यहाँबाट यहाँसम्म भन्नलाई सुरुमा कारा भनेको बाटो भयो, मादे भनेको चाहिँ सम्म है त। मादे भनेको चाहिँ त्यहाँसम्म अथवा त्यो चाहिँ अन्तिम बिन्दु भनौँ न होइन, सम्म भनेको चाहिँ जापानी भाषामा मादे है त। त्यसै गरी नेक्स्ट रहेको छ ताइहेन देस्ने। ताइहेन देस्ने अलिकति लामो लाग्न सक्छ तर पनि सजिलो छ है। ताइहेन मात्रै याद गर्दा हुन्छ है त। ताइहेन भनेको चाहिँ गाह्रो भयो भनेर भनेको है त। गाह्रोलाई ताइहेन भनेर भन्छ है। त्यसमा देस्ने मात्रै थपेको है। ताइहेन देस्ने भनेको चाहिँ गाह्रो भयो अथवा त्यो गाह्रो गाह्रो छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ बानगो। बानगो। बाङ्गो। बाङ्गो भनेको चाहिँ नम्बर, जस्तै 1 2 3 4 5 6 हुन्छ क्रमशः जाने नम्बरलाई चाहिँ बाङ्गो अथवा कुनै पनि नम्बरलाई बाङ्गो भनेर भनिन्छ है त। बाङ्गो भनेको नम्बर। त्यसै गरी नेक्स्टमा रहेको छ नानबान। नानबान। नानबान भनेको कति नम्बर भनेर भनेको है त। जस्तै नान भनेको आउने बित्तिकै क्वेसन सोधेको जस्तो तपाईँहरूले बुझ्नु होला है त। नानबान भनेको कति नम्बर है त। नानबान, नानबान भनेको चाहिँ कति नम्बर है त। कति नम्बरलाई नानबान भनेर भनिन्छ है। लेसन 4 को भोकाबुलरी यति नै। अब नेक्स्ट भिडियोमा लेसन 5 को भोकाबुलरी लिएर आउनेछौँ। हस्त, धन्यवाद।